नमस्कार, मेरो कृपा न्युज एन्ड एन्टरटेनमेन्टमा स्वागत छ। आज हामी छौँ क्वारेन्टिन ट्यालेन्ट हन्टको विनर इन्टरभ्यूमा। So after a long period of quarantine time बिस्तारै हामी हाम्रो रेगुलर लाइफतिर फर्किँदैछौँ, but still COVID-19 is yet not over, so stay safe and stay healthy. आउनुहोस्, ढिलो नगरिकन स्वागत गरौँ हाम्रो गेस्टलाई। उहाँ हुनुहुन्छ second runner up of Quarantine Talent Hunt. स्वागत छ कार्यक्रममा।
Thank you.
Okay, so सर्वप्रथम तपाईँको सानो परिचयबाट सुरु गरौँ न।
मेरो नाम चाहिँ समीर ठकुरी। प्रोफेसनल्ली अहिले खासै केही छैन, यतिकै सानो स्टुडियो सेटअप थियो, के अरे क्वारेन्टाइन यो कोरोनाले गर्दा अहिले त्यो पनि अड्किरहेको छ।
हजुर, ओके,
पछाडि फेरि कन्टिन्यू गर्ने।
फेरि कन्टिन्यू गर्ने चाहिँ प्लानिङमा हुनुहुन्छ।
हजुर।
लाइक यो स्टुडियो सेटअप चाहिँ तपाईँको कहिलेदेखि सुरु गर्नुभएको अथवा इस्टाब्लिस भइसकेको छ, गर्न बाँकी छ, के छ?
होइन, त्यस्तो थियो, अन्डर इस्टाब्लिसमेन्ट नै थियो।
हजुर,
हजुर, त्यो प्रोसेस भइरहेको थियो, बिचमा फेरि कोभिड-19को केसले गर्दा ठ्याक्कै सबै अड्किदियो क्या कामै।
ओके, सो सबैजना हामी नेपालीदेखि लिएर पुरा विश्व नै यो कोभिड-19ले गर्दाखेरि असर नै परेको छ हाम्रो सबै कार्यदेखि लिएर सबै कुरामा, होइन?
हजुर।
सो फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन छ हजुरलाई यो क्वारेन्टिन ट्यालेन्ट हन्टमा जित्नुभएकोमा है। अनि लाइक के पर्फर्म गर्नुभएको थियो हजुरले?
एउटा गीत, पप गीत थियो नेपाली।
ओके, सो पप गीत चाहिँ पर्फर्म गर्नुभएको थियो, केही लाइन गाइदिनु सक्नुहुन्छ अहिले?
हजुर। माया त्यो जन्जिर हो जहाँ हृदय कैद हुन्छ, माया त्यो जन्जिर हो जहाँ हृदय कैद हुन्छ, हाँसी खुसी जिन्दगी चिन्ता चिन्ताले भरिदिन्छ।
ओके, सो एकदमै धेरै राम्रो देख्न सकिन्छ कि किन चाहिँ उहाँ विजेता हुनुहुन्छ भनेर है। ओके, सो कहिलेबाट चाहिँ तपाईँको यो म्युजिकल करियर अथवा चाहिँ सिङ्गिङमा कहिलेबाट तपाईँको स्टार्ट भयो आफ्नो जर्नी?
सिङ्गिङ म्युजिक भन्दा पनि कस्तो भने म चाहिँ मेरो इन्सपिरेसन भनेको चाहिँ मेरो बुवा, मेरो फादर होइन।
हजुर, ओके ओके, लाइक उहाँ पनि सिङ्गिङ गर्नुहुन्छ अथवा म्युजिकल फिल्डबाट?
अनि होइन, म्युजिक इन्स्ट्रुमेन्टहरू चाहिँ उहाँहरूको पहिला अब त्यति बेला त्यो क्लब स्लब के के हुन्थ्यो नि त, त्यो टाइममा चाहिँ अब घरमा म्युजिक इन्स्ट्रुमेन्टहरू धेरै हुन्थ्यो हाम्रो।
हजुर हजुर, ओके,
अनि म चाहिँ गिटारमा फोकस थिएँ होइन। अनि गिटार बजाउन चाहिँ एकदम इन्ट्रेस्ट लाग्थ्यो।
हजुर हजुर,
अब त्यो बेलामा त्यस्तो अब यो युट्युबहरू त्यस्तोहरू थिएन त्यो बेलामा है।
ओके, थिएन, हजुर
अनि सिक्नलाई एकदम गाह्रो हुन्थ्यो। अनि पछि अब गर्दै गर्दै अब साथीहरूको सर्कल यताउता गर्दै सिक्दै गयो।
हजुर हजुर,
त्यसरी नै मेरो इन्सपिरेसन भनेको चाहिँ मेरो फादर।
ओके ओके। सो अनि तपाईँले यो क्वारेन्टिन ट्यालेन्ट हन्ट जुन पार्टिसिपेट गर्नुभयो होइन, यसको बारेमा चाहिँ कहाँबाट थाहा पाउनुभयो त हजुरले?
मलाई मेरो एकजना सुरज भन्ने भाइले चाहिँ फेसबुकमा देखाएर रहेछ।
हजुर हजुर
अनि उसले दाइ यस्तो यस्तो छ त, एकचोटि ट्राई गरौँ न भन्यो।
हजुर
हुन्छ नि त भनेर सँगै थियो हामी। अनि त्यसले मलाई देखायो, अनि ल गरौँ न त भनेर गऱ्यो।
हजुर हजुर
पछि अनि त्यो हुँदा हुँदै अटोमेटिकली त्यस्तो बिस्तारै हुँदै गयो।
हजुर, ओके ओके। सो साथीले चाहिँ इन्सपायर गर्नुभयो तपाईँलाई चाहिँ यसमा जोइन गर्नु भनेर।
हजुर हजुर।
अनि तपाईँको एक्सपिरियन्स कस्तो रह्यो त यो जुन तपाईँले पार्टिसिपेट गर्नुभयो कम्पिटिसनमा यसमा चाहिँ?
एक्सपिरियन्स भने अब यो फेसबुक यसरी यो थ्रुबाट चाहिँ पहिलो एक्सपिरियन्स हो।
हजुर हजुर, युजुअली च्याटहरूको लागि अब सोसियलाइजिङको लागि चाहिँ युज गर्नुहुन्थ्यो, अहिले चाहिँ आफ्नो एउटा ट्यालेन्टलाई प्रस्तुत गर्ने हिसाबले तपाईँले पर्फर्म गर्नुभयो।
हजुर हजुर हजुर
अनि यो पर्फर्म गर्दाखेरि अब तपाईँले लिङ्कहरू पठाउनु भयो होला साथीहरूलाई होइन, अनि त्यसै गरी तपाईँको फ्यामिलीहरूलाई पठाउनु भयो होला, उहाँहरूको रेस्पोन्स चाहिँ के थियो?
हजुर। रेस्पोन्स चाहिँ एकदम पोजिटिभै थियो। त्यो पोजिटिभ भएको कारणले नै म यहाँ जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर
अनि त्यो सबै सपोर्ट अनि त्यो लभ, त्यो केयरको लागि एकदमै भित्र मनदेखि नै thank you भन्न चाहन्छु होइन।
हजुर हजुर
अब अगाडि पनि यसरी नै माया गरिदिँदै जानुहोस् होइन, अझै राम्रो म्युजिकहरू प्रेजेन्ट गर्नु पाऊँ।
हजुर, अभियसली यति मिठो स्वर छ तपाईँको होइन, अब तपाईँको अभियसली माया गर्ने मान्छेहरू उत्तिकै होला र तपाईँलाई अझ पनि धेरै माया गर्ने मान्छेहरू बढोस् भनेर चाहिँ शुभकामना दिन्छु है।
हजुर हस्, thank you very much.
अनि यो जुन लकडाउनको समय थियो कसरी चाहिँ बिताउनु भयो, के के गर्नुभयो, नयाँ कुरा के गर्नुभयो अथवा चाहिँ के कुरा मिस गर्नुभयो तपाईँले?
नयाँ कुरा त केही गर्न पाएन। नयाँ कुरा भन्नाले पनि अब लकडाउनमा कस्तो भयो भने मेरो म्युजिकल इन्स्ट्रुमेन्ट चाहिँ आउट अफ भ्याली थियो।
हजुर, ओके
अनि लकडाउनमा त्यो म इन्स्ट्रुमेन्ट छोडेर आउनु पऱ्यो कि त्यो हतार हतारमा ल्याउन नि पाएन।
ओके, हजुर,
अनि प्लस लकडाउनको फाइदा भने चाहिँ सिरिज मात्रै भयो योपालि।
ओके
म्युजिकल त्यस्तो मैले मिस गरेको चाहिँ मेरो गिटार एकदमै।
ओके, गिटार चाहिँ एकदम मिस गर्नुभयो।
हजुर
लाइक म्युजिकमा भएको मान्छेहरू, सिङ्गिङ गर्ने मान्छेहरूलाई गिटार एकदमै धेरै प्यारो हुन्छ नि।
हजुर
इभन कतिले त गिटारलाई नाम पनि दिने गर्छन् कि, त्यस्तो केही नामहरू दिनुभएको छ कि छैन है?
हजुर। नाम त छैन, मेरो नाम त छैन, तर कस्तो छ भन्दाखेरि जस अब एकदम स्पेसल क्लोज टु हार्टै लाग्छ।
छैन। हजुर हजुर, ओके ओके। लाइक अनि तपाईँको मेबी नजिकको प्रिय कोही हुनुहुन्छ कि उहाँभन्दा पनि धेरै माया लाग्छ कि अथवा चाहिँ एउटै एउटै लाग्छ?
यस्तो अब त्यस्तो कोही आएछ भने पनि मेरो फर्स्ट प्रायोरिटी भनेको चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टै हुन्छ
हजुर हजुर, ओके ओके ओके। अनि रिसाउला नि फेरि माया गर्ने मान्छे?
होइन। त्यो इक्वालिटीमा लिएर जानु पऱ्यो नि त दुइटै कुरा।
हजुर हजुर हजुर, ओके ओके।
सो जुन अहिले यो लकडाउनहरू सकिँदैछ होइन, बट स्टिल अब आजको समयबाट चाहिँ फेरि यो जोड बिजोड चल्ने भनेर चाहिँ बिस्तारै यो स्टेप्सहरू चाहिँ पाइलाहरू चालिँदैछ यो कोभिड-19लाई फेरि पनि कन्ट्रोलमा लिनको लागि, किनकि फेरि पनि धेरैजना एक्टिभ केसेसहरू बढियो होइन।
हजुर हजुर
यो तपाईँलाई के लाग्छ, के भइरहेको छ, कहाँ चाहिँ हाम्रो मेबी गभर्मेन्ट मिस भयो कि मेबी हामी आफै एउटा जनता मिस भयौँ कि होइन, के कारणले गर्दाखेरि चाहिँ यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
हजुर। यस्तो अब सुन्नमा आएको चाहिँ नाकाहरूमा टाइट छ, सबै न्युजमा चाहिँ त्यस्तो सुन्न आउँछ होइन।
हजुर हजुर
तर नाका भिजिट गरेर हेर्दा चाहिँ के छ भन्दाखेरि चाहिँ फ्री छ कि नथिङ।
हजुर
अब PCR test भने यो भने त्यो भने, अब कति मान्छे त लुकेर आइरहेछ, कतिले त्यो दायाँ बायाँ भइहाल्छ हाम्रो देशमा होइन, त्यो भइरहेछ।
हजुर अभियसली हजुर हजुर हजुर
अनि प्लस कस्तो भने यहाँ विकनेस चाहिँ भन्नाले गभर्मेन्टको नि भन्न मिल्दैन कि, गभर्मेन्टले आफ्नो सेक्टरबाट सक्दो गरिरहेछ होइन, गभर्मेन्टको आफ्नो पार्ट पनि छ नि त।
हजुर गरिरहेछ। हजुर, डक्टरदेखि लिएर पुलिसहरू रात दिन खटिराख्नु भएको छ होइन।
प्लस कस्तो भन्दा हामी हजुर हजुर सबै गरिरहनु भएको छ, उहाँहरूले गरिरहनु भएको छ।
हजुर
तर मेन हामी मान्छे पनि कन्सियस हुनु पऱ्यो कि यो विषयमा अलिकता होइन, सचेत हुनु पऱ्यो कि होइन।
हजुर, सचेत हुनु पऱ्यो। हजुर
अनि प्लस गभर्मेन्टले अवेरनेस प्रोग्राम अलिक फैलाउनु पऱ्यो। अनि यो नाकाहरूमा चाहिँ एकदम राम्रोसँगले कि प्रपर टिम खटाउने होइन, त्यो हिसाबले चाहिँ एकदम राम्रो गरेर चाहिँ गऱ्यो भने भ्यालीलाई चाहिँ प्रोटेक्ट गर्न सकिन्छ जस्तो लाग्छ क्या एक हिसाबले।
हजुर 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 हजुर। ओके ओके, सो हामी आफै पनि सचेत हुनु पर्यो र सँगसँगै गभर्मेन्टले जुन एउटा स्टेपहरू चालिरहेको छन् त्यसलाई चाहिँ सहज रूपमा चाहिँ उहाँलाई सहज वातावरण पनि बनाइदिनु पर्यो होइन, जसले गर्दाखेरि हामी सबैजना छौँ, हामी कोही एकजना मात्र होइन, यो सिचुएसनमा सबैजना छौँ, सबैजना मिलेर लड्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर, सबैले बुझिदिनु पऱ्यो।
हजुर, ओके।
हजुर
अनि लाइक आजभोलिको डेजमा चाहिँ के गर्दै हुनुहुन्छ? अब लकडाउन जस केही हदसम्म त खुलेको छ होइन, अहिलेको समय चाहिँ के गर्दै हुनुहुन्छ?
हजुर। अहिले पनि खासै त्यस्तो केही छैन। अब एउटा त्यो ब्यान्डसँग कुरा भइरहेछ, अब ब्यान्डहरूले चाहिँ अब त्यो म्युजिकल अब एल्बमको लागि कुरा भइरहेछ, अब त्यही प्रोसेस अगाडि हुँदैछ बिस्तारै।
हजुर, ओके ओके। ए जे होस्, अब तपाईँको फेरि आगामी दिनमा चाहिँ अब एल्बम चाहिँ आउने चाहिँ चान्सेसहरू छ।
हजुर हजुर एकदमै।
ओके, सो एकदमै मिठो स्वर थियो तपाईँको होइन, अनि फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन भन्न चाहन्छु, यो कम्पिटिसनमा विजेता रहनुभयो है। अनि अब यो कार्यक्रमको पनि अन्त्यतिर आइसकेका छौँ, सो एउटा अडियन्सलाई र मेरो पनि एउटा रिक्वेस्टमा वान मोर सङ प्लिज भन्न चाहन्छु होइन, र अनि त्यसपछि चाहिँ तपाईँको सानो लाइक अडियन्सलाई चाहिँ मेसेज केही दिएर चाहिँ अब बिदा गरौँ है, केही सानो गीतबाट।
हजुर हजुर। नसम्झ भुलिदिनेलाई टाढा भइजानेलाई, नबोलाउ साथी फेरि फेरि हृदय तोड्नेलाई।
ओके, एकदमै राम्रो थियो। सो अन्त्यमा तपाईँको अडियन्सलाई अलरेडी माया गर्ने मान्छे र आगामी दिनमा तपाईँको अब एल्बमहरू पनि आउँदैछ, त्यसै गरी अब तपाईँको माया गर्ने मान्छे बढ्दै जाओस् भनेर चाहिँ म शुभकामना दिन चाहन्छु होइन। सो तपाईँको तर्फबाट आफ्नो अडियन्सलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
अहिलेसम्म जति माया गरिदिनु भयो, जति सपोर्ट गरिदिनु भयो होइन, अब अगाडि आगामी दिनहरूमा नि यसरी नै सपोर्ट गरिदिँदै जानुहोस् होइन। अनि के भन्दाखेरि अब यो म्युजिकको थ्रुबाट एउटा अडियन्समा चाहिँ कनेक्सन बनाउँ भन्ने एउटा सोच क्या होइन।
हजुर
अनि जस्ट म्युजिकलाई चाहिँ एउटा प्यासन मात्र, इन्ट्रेस्ट मात्र नबनाएर मिन्स अफ कम्युनिकेसनकै रूपमा नि युज गर्ने हाम्रो प्लानिङ छ होइन।
हजुर,
अनि त्यही अब सबैलाई के भन्न चाहन्छु भने अब कोरोनाको यस्तो छ होइन, कोभिड-19को केसेसहरू इन्क्रिज भइरहेछ होइन, सेफ हुनुहोस्, सरकार गभर्मेन्टले भनेको कुराहरू मानिदिनुहोस् होइन, अब सहज रूपमा लिइदिनुहोस्, सबै कुरा बिस्तारै ठिक हुन्छ।
ओके, हजुर हजुर,
Pray to God. Thank you.
okay, so thank you so much कार्यक्रममा आइदिनु भयो, वान्स अगेन कङ्ग्रेचुलेसन। सो यसरी हाम्रो चाहिँ यो इन्टरभ्यू सेसनलाई यहीँ अन्त्य गर्न चाहन्छु। मेरो केपा च्यानललाई हेर्दै गर्नुहोला र thank you so much. Stay safe, stay healthy.